जाने हो माइत साथीहरू। हर्क साम्पाङ राई। सुँगुरको पाठाहरू
देखि चाहिँ ट्याङ्कीदेखि चाहिँ आफैले
बाइक आउने चाहिँ राखिदिनु पर्ने के। म आम बाटो पनि रोड जस्तै बनेछ। कस्तो लाग्नु रिस उठाएको एउटाको झार यस्तो मिठो। हेलो साथीहरू, नमस्ते, सेवा फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियो एन्ड भ्लगमा। फेरि पनि आइसकेको छु म तपाईँहरूको सामने न्यू भिडियो लिएर। सो साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै म यो भिडियो चाहिँ स्टार्ट गर्दैछु साथीहरू। अनि म पनि ठिकै छु। अनि आज चाहिँ जाइँदैछ माइततिर हिँड्यो साथीहरू। आज चाहिँ हेर्नु यस्तो राम्रो मौसम पनि खुलिरहेछ, घाम लागिरहेछ, बजार भर्दै आज चाहिँ हिँड्यो माइततिर। अनि म चाहिँ एकदमै खुसी भइरहेको छु। अब खुसी त लागिहाल्छ नि होइन माइत जानु पाउँदाखेरि। त्यही माथि अहिले चाहिँ मेरो इष्टमित्रहरू धेरै आएको छन् कि गाउँ, त्यही भएर म चाहिँ अब कुदिहाल्नु पर्ने हुन्छ। बाक्लिला जाने हो अनि एक प्लेट मोमो खाएर ज्यान बनाएर जाने हो माइत साथीहरू। के कस्तो हुन्छ हेर्दै गर्नुहोला। त्यो तल रहेको रातो घर चाहिँ हर्क साम्पाङ राईको घर हो है साथीहरू। पर चोखाने, यता तल रहेको छ शुक्रबारे, उता रहेको छ पातेका, तल रहेको छ हर्क साम्पुङलीको घर। साथीहरू यो रातो रहेको चाहिँ तिन उयो छाने घर चाहिँ हर्क साम्पाङ राईको घर है साथीहरू, चोखाने। वाउ, घाम चाहिँ यति लागिरहेको छ नि फेरि, राम राम के भन्नु र। यो चाहिँ मैले धोएको कि भर्खर हिजो अलिक फोहोर लागेछ, अनि सुकाउने तरिका हावाले सुक्छ नि त, यहाँ माथिबाट स्याहार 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 गरिराखेको हुन्छ। आज चाहिँ बुधबार हो, बुधबार भर्दै भर्दै जाने हो। बाटो चाहिँ यस्तो छ है साथीहरू। बल गर है, बल गर है प्लिज। ओ पापे, म भगवान, गाउँघरमा बाटो त फेरि बबाल बबाल छ नि त, के गर्नु। कहिले बन्छ हौ हाम्रो गाउँमा पनि बाटो, सनक्क सन्किने बाटो। अहिले त यस्तो छ है हालत साथीहरू। न राम्रो बाटो न उयो माटोमा त राम्रो भएर के गर्नु साथीहरू, बाटो राम्रो नभएपछि गाउँमा यस्तो यस्तो छ कि बिजोग। यो त नर्मल, कुनै ठाउँमा त डेन्जरस हुन्छ नि साथीहरू। न्याय दे सरकार, हामीलाई न्याय दे। जहिले यस्तो जहिले यस्तो बर्खा लाग्यो डेन्जर। बर्खा अझ बर्खै सुरु भएको छैन, भर्खर स्टार्ट हुँदैछ। अब पछि झन् के हुन्छ होला, यसो सोचौँ न हामी तिमी। ल बाबा हे एकचोटि उहाँ पर अस्ति हामी लडी झरेको यस्तोसँगले राम राम। धन्न हिँड्छ नि बाइक पनि यस्तो ठाउँमा। गाउँघरको मायालाई भुल्यौ कि तिमीले। यस्तो जानुपर्छ हामी चाहिँ टक्कासँगले रोडै रोड हो के यो बजार जाने पनि हाम्रो चाहिँ टक्का रोडै रोड हिँड्दै जान्छन् बजार पनि। म चाहिँ धेरै पछाडि जाँदैछु तलतिर तलतिर।
यो साथीहरू, अब यहाँ डेन्जर पहिला झरेको छ साथीहरू, डेन्जर। यो चाहिँ पोहोरको साल झरेको हो कि यस्तो बिजोगले। आमा, यसपालि चाहिँ केही हुन्न होला जस्तो छ। आया राम्रो आमा ट्याल्याङ्ग ठुलो। कति डेन्जर हो साथीहरू, डेन्जर। बाटोको अवस्था चाहिँ यस्तो छ साथीहरू। बाबा, म हिँड्छु एकछिन, म हिँड्छु सुगा, मलाई डर लाग्छ। मेरो सब लुगा फोहोर भयो सुगा। बाबा भगवान्, श्रीमानका पाँच गुणहरू, श्रीमतीलाई हिलोमा फसाउने। बाक्सिला हाई स्कुल रहेको छ साथीहरू। अनि यो तल चाहिँ ठक्क बाक्सिलाको नजरा देखाइदिन्छु, नजरा तपाईँहरूलाई म। आया, आया, यस्तो छ नजरा है। यता अगाडि छन् नजरे, नजरैको। साथीहरू, बजारै पुरै यस्तो छ सुनसान। अब बेला भएको छैन, कति बज्यो? 12-1 बजी चाहिँ लाग्छ क्या यहाँ धमाका।
12 बजी 2 बजीसम्म हो।
अब हामी चाहिँ तरकारी पसलतिर गइयो। तरकारी फलफुल पसल चाहिँ यतापट्टि हुन्छ है साथीहरू। उयो पनि हुन्छ रहेछ त हौ, खरबुजा सरबुजा, आमा तरबुजा मरबुजा आएर प्याजहरू। यता खरबुजा पसलहरू, केरा, अहिले केरा, टमाटर, काउली। यस्तो यस्तो छ है साथीहरू यहाँतिर चाहिँ। दिलमा हावा खाँदै हिँड्नु पर्यो। एउटा मान्छे चाहिँ परेको बसिरहेको रहेछ। बाक्सिला बजार रमाइलो। बजार यस्तो छ है। उता पछाडितिर चाहिँ सुँगुर पाठाहरू पाउँछ। सुनपाती, छुर्पी, खुकुरीहरू। यता चाहिँ साथीहरू टमाटर, यता चाहिँ पाठाहरू, सुँगुरको पाठाहरू पाउँछ है। सुँगुरको पाठाहरू व्यापार यहाँ चाहिँ 5-6 हजार पुगिसकेको छ पाठाको। पहिला 2-3 हजारमा लगिन्थ्यो हामीले, 2500तिर। कति धेरै हो, कति धेरै हो आमामा। यतातिर पनि कसै चाहिँ यहाँ टोलाइरहेछन्। के टोलाएको हो? के किन्नु पाएन कि के हो?
खोर्सानी किन्न आयो, खोर्सानी रहेनछ।
टेन्सन लाग्यो कि के हो? ओहो। यस्तो छ है बजारको माहौलहरू।
बजारको नजारा भन न।
उसले खालि नजर नजर, म त्यस्तो भन्नेवाला छैन हजुर। ओ फुच्चु, सुँगुर पाठा व्यापार होला किन होला भन्ने टेन्सन होला यहाँ सबैजनालाई। आउन उतानिर। साग सोधौँ त कसरी हो, सोध न। के भएको त? कति?
20 रुपियाँ मुठा अरे।
एक मुठा किन त? साग किन्नु पर्यो के, गएर खेल्ने हो च्यालेन्ज। च्यालेन्ज भन्दा पनि अँ, अलिक राम्रो हेर्नु न, यतापट्टिको राम्रो छ जस्तो छ ओइ, हेर्नु त।
एक मुठा मात्रै?
हामीले पनि साग किन्यो। यस्तो छ है बाक्सिला बजार रमाइलो। बुधबारे हाट। कति छिटो पाकेछ है यो उयो त। के किन्ने हो अरू? खै?
त्यही दिन बेलुका बेलुका आइपुग्यो। त्यो बिहान त आएका थिएन। त्यहाँ चाहिँ बङ्गला गोरुमा गाडी छ, अनि भाइ लानु यो मलाई खोपाको खोपै बस्छ भनेर। मैले त भनेको खै ल्याइदिनु त दिदी भने, अनि लानै पर्छ भनेर।
प्लास्टिक अब कहाँ जानुको हो? किनेर आउनु।
यहाँ झोलामा लगाउनुहोस् न, झोला खाँदैछ।
ओह, गर्मी त्यस्तै राम राम राम। बेहोस हुन आँटेँ म।
पैसा दियो?
आएर पनि अब चिसो एकछिन खाने, लास्टै गर्मी छ साथीहरू। अब के गर्नु? ए, कसो खोल्नै नभएको।
शाखादेखि चाहिँ ट्याङ्कीदेखि चाहिँ आफैले बनाउनु पर्यो। त्यहाँदेखि सरम गर्नु पर्यो।
ठुलो ट्याङ्की कहाँ छ?
बोनस चाउचाउ लाने हो, बोनस चाउचाउ ले मङ्छन्, के गर्नु केटाकेटी जस्तो गाह्रो छ हौ। हामी चाहिँ साथीहरू त्यो पर पुग्नु पर्नेछ। सो हाम्रो यात्रा चाहिँ जारी नै छ। अनि यता चाहिँ म यता प्यारो, म त आइआई बिरामी छु साथीहरू, बिरामी। अनि त्यो पारि चाहिँ हाम्रो गाउँ जाने रोड चाहिँ बनाउँदैछ भन्थ्यो नि, त्यो तल्लो साइडबाट बनाएको जस्तो लागेर आयो मलाई। माथि बाटो थियो पहिला चाहिँ बर्गोफेदबाट रोड बनिसकेछ है। यतातिर डेन्जर डेन्जर ठाउँ थियो, यो माथितिर चाहिँ एउटा डेन्जर छ, त्यो चाहिँ सबैभन्दा खतरनाक यहाँको। त्यहाँ ढुङ्गा निकाल्ने कार्यक्रम हुँदैछ यता पनि। अब सायद छिट्टै सोलिङ हुन्छ भन्ने आशा लाग्यो मलाई साथीहरू। यस्तो हुँदो रहेछ। यहाँतिर चाहिँ यस्तो छ है भत्केर फेरि। तर जे होस्, अब यत्रो भत्किनु आँटेछ यहाँ त। के हुँदैछ यो रोड? के हुन्छ अब तिमी? यो त यस्तो भत्किनु आँटेछ यार, डेन्जर। ल्या। यहाँतिर पनि सबै सोलिङ भइसकेछ है। अस्ति बनाउँदैछन् भनेको सुनेको थिएँ, त्यस्तो भएछ न्यु। त्यो पारीको पनि छिटै बनाउनु पर्यो कि, यस्तो डेन्जर छ कि त्यहाँ चाहिँ उकालो लास्टै झर्दाखेरि लास्टै ओह्रालो, एकैचोटि तल निधार ठोक्छ के झऱ्यो भने त। गजब बनाएछन् ल। घोडा, घोडा तान, घोडा। Good job, brother. ल, यहाँको रोड चाहिँ फेरि यस्तो पानी चाहिँ होइन नि त यो। पानीलाई पनि ठेका लाउनु पर्ने होला। पहिला चाहिँ यो माथि रोड थियो, अहिले चाहिँ भत्काएर तल बनाएछ नि। यो चाहिँ लास्ट चाहिँ उकालो थियो कि माथि चाहिँ। पहिला यहीँ बनाएको भए डबल खर्च भयो, डबल खर्च। पानी आइरहेको छ माथिबाट, फेरि ठुलो पानी आयो भने भत्केर झर्नु सक्छ। यो सोलिङ चाहिँ तलनिर उकालोमा चाहिँ हाल्नु पर्ने हो कि, यति यसो राम्रोमा चाहिँ हाले त हुन्छ। यहाँ त बेर हाल्नु छ त फेरि। के भएको यहाँ चाहिँ? आम्मामा। परतिर घुमाएको रहेछ हौ फेरि। धेरै पैसा लगाएर गाउँ चेन्ज भएछ, विकास भइसकेछ यहाँ। पहिला चाहिँ यो माथिल्लो खण्ड थियो। कत्रो कत्रो ढुङ्गा हालेको हो। आम्मा, भगवान्, यस्तो पनि हुन्छ? विकास त गर्यो, तर राम्रो विकास भएन यो। यस्तो नाइटो हुन्छ नि फेरि यस्तोमा। अलिक ठुलो ठुलो भएछ के ढुङ्गाहरूलाई। ला, विकास त यहाँ रहेछ नि डल्लै। आहा। सुगा, you are rider, I am a rider. You are the rider. पहिला चाहिँ यहाँ तल थियो यो रोड, एकदम खतम थियो यहाँनिर। यहाँ चाहिँ गाडी अहिले पनि रोड चाहिँ एकदम ठुलो बनाउँदै रहेछन्। म चाहिँ यहाँनिर झर्छु भनेको कस्तो लगेको ल यो केटा। त्यस्तो अप्ठ्यारो बाटोमा कति साह्रो घमण्ड हौ। हिँडेको हिँडाइ गरेर रिस उठेर मलाई त साथीहरू। यस्तो अप्ठ्यारोसँग त मैले यी भारीसँग अप्ठ्यारो हुन्छ, म झर्छु भनेको। बाटो बनाउँदै गरेकोले ढुङ्गै ढुङ्गा रहेछ साथीहरू, बाइकै नआउने बिजोक। थोरै यहाँ बाटो बाइक आउने चाहिँ राखिदिनु पर्ने के। अब गाडीहरू त त्यस्तै भइगयो, बाइक त छिर्न सक्छ नि त कमसेकम। बाइक ल्याउनु आँटेको छ, बल्ल बल्ल बाटो बनायो, अब के हुन्छ। थोरै अलिअलि यस्तो साइड गरिदिएको भए ढुङ्गा बाइक मजाले आइहाल्ने। बिस्तारै आऊ, बिस्तारै। म आम? हाँ? जब बर्खा लाग्यो तब बाटो बनाउनु सुरु हुन्छ गाउँमा चाहिँ साथीहरू। पहिला यो माथि बाटो थियो रोड, अहिले तल बाटो। विकास त गर्नु खोजेको हो कि के गर्नु खोजेको? एक्सकाभेटर यहाँ तल रहेछ। अब जब बर्खा लाग्यो तब बाटो बनाएर हुन्छ। दिमाग खराब। खालि यस्तो यस्तो गर्छु म। के साह्रो दिमाग खराब गाह्रो भयो भने म झर्छु र हिँड्छु हौ सुगा। म झरौँ। ट्याट गर है, ट्याट गर न। खालि साथीहरू, यो माथिनिर चाहिँ अलैँचीमा बाँदरलाई तर्साउने मान्छे राखेको रहेछ। ऊ माथि के हो राताहरू भन्दै मलाई खालि डर देखाएर यो जङ्गलमा। कस्तो झ्याउ भयो नि साथीहरू, बाटो बनाउँदै रहेछ बाटै जङ्गुरो भिडमा। कस्तो रिस उठिरह्यो। खालि यो बर्खा लागेपछि बाटो बनाउँछ, कहिले सुरु हुन्छ र नियम चेक गर्छु म भोलिदेखि। बर्खा जब लाग्यो तब चाहिँ बाटो बनाउनु सुरु, अनेक अनेक सुरु गर्यो। पहिरो भत्किएर जाने बेला के भन्नु र। यो बाटो चाहिँ एकदम राम्रो छ, न बिग्रिन्छ नै न भत्किन्छ नै। यहाँनिर चाहिँ अलिक राम्रो छ भनौँ न। ला यहाँ त राम्रो छ भनेको यस्तो भएछ। चौताराको घर अब जाने हो टक्क लगाएर अनि बिहिबारेमा एक बिसाउन हान्नु पर्नेछ। इस हाम्रो बेसी केप छ है यता। सो साथीहरू, हामी चाहिँ आएर बाइक पनि राखिसक्यौँ उता प्यारोट। अनि यो लहरे आँप के हेर्नु न, यसको फुल चाहिँ यस्तो राम्रो हुँदो रहेछ हेर्नु त। म छक्क परेँ, कति राम्रो फुल हेर्नु न यो आँपको चाहिँ। अब एउटा टिपेर खानुपर्ने हुन्छ। छिप्पेको, यो छिपेको होला त। खुल्ला छ, मान्छे चाहिँ कता हुनुहुन्छ थाहा छैन। कति फलेको हेर्नु न। ए कति हो कति, कुन छिपेको होला के, दुईवटा जस्तो त खानै पर्यो। कति धेरै फलिरहेको रहेछ हेर्नु न। ए फुलहरू पनि रहेछ यहाँतिर टक्कासँगले। अनि तपाईँहरूको लागि स्पेसल रातो गुलाबको फुल। प्यारोट खाम न, खाम न प्यान्टु, खाम न ह्यान्डसम हे मेरो प्यारी सी छोटी सी बच्चे। कुखुराहरू त आमामा। यहाँ चाहिँ माछा पालन छ है। यो चाहिँ के भएको, के हुन्छ हौ तिमी के ए होइरहन्छौ त, के खालको पौरा हौ तिम्रो त, धेरै कडा रहेछ त। ले अब खाने हो यो है। यो माथि चाहिँ हाम्रो स्कुल पर्छ सुङदेल, यो बिहिबारे भन्छ, त्यो उता रोयकर माथि हाँसु, माथि देखेको चाहिँ बोबो हो। अब हामी चाहिँ यता सर्र सर्र लाग्नुपर्ने हुन्छ। यहाँ अर्को आरू भोटे पनि आलु खामपासी भन्छ हामी चाहिँ, फल्दै रहेछ। यसको पनि अब छिट्टै खाने दिन आउँछ। Excuse me brother, sister in law, brother in law, ने खाऊ न किन आयो है। भित्रको दाना चाहिँ कस्तो हुन्छ देखाउँ त। पानी आयो, पानी आयो, ल जाउँ। 2-3 महिना के हराएको थियो साथीहरू, यस्तो यस्तो विकास भइसकेछ। ल हेर्नु बाटो यहाँ फेरि अब हाम्रो गाउँमा त 2-3 महिनामा नि यत्रो धेरै विकास हुन्छ भनेर मैले सोचेको पनि थिइनँ। लो बिजोग भइसक्यो यहाँ। आमा ले आमा पर कहाँसम्म पुगेको छ, ठाडै उकालै निक्लेको होला। ल हेरौँ त टक्क लगाएर। हेट एउटा रोटे भएछ बाइक कुदाउने, बाटो पनि रोड जस्तै बनेछ। ल्या राम राम अलैँची घारी यो माथितिर चाहिँ हेर्नु न सबै अलैँची बारी। यहाँ नाना घर बस्नुपर्ने छ यहाँ। साथीहरू धानको बिउ पनि यत्तिको भइसकेछ, धान रोप्ने बेलामा भयो हाम्रोतिर, तपाईँहरूकोतिर भयो भएन। हाम्रोतिर धानको बिउ पनि राखिसकेछन्। अब यसलाई रोप्ने बेला पनि छिट्टै हुन्छ साथीहरू। डङ्की डङ आली बाँझो गरेर नलसल काटेर गहुँ टिपेर नल काटेर आली बाँझो गरेर चाहिँ धान रोप्नु स्टार्ट हुन्छ है साथीहरू। बिहिबारे। मैंने प्यार किया था। बाटो त पुरा लाग्यो है हामी। बाटो चाहिँ साथीहरू यहाँदेखि त उता होइन, उँभो चाहिँ लगेको रहेछ। उता चाहिँ लगेको भए के हुन्थ्यो, एकदम बबाल हुन्थ्यो कि। किन भए यो उँभो भन्दा चाहिँ उता धेरै मान्छे हिँड्छ नि त, अनि तर यहाँदेखि ठाडै लगेको रहेछ। धानको बिउहरू यस्तो भइरहेछ, टक्क यहाँदेखि माथितिर लगेको रहेछ। खासमा यो उता लगेको भए बब्बाल हुन्थ्यो साथीहरू, माथितिर रहेछ। ठिकै छ, त्यही पनि अब बाटो मोडिहालियो, मोडौँला बाटो के छ र। यहाँ चाहिँ यस्तो अप्ठ्यारो बाटो थियो कि ठुलो ढुङ्गा थियो, कुन चाहिँ बलमा नआएर फुटाइहालेछ नि। यहाँ पनि धेरै राम्रो भयो, खालि चिप्लेर भित्तामा मात्रै हिँड्नु पर्ने थियो, अहिले त्यस्तो अवस्था छैन, खुसी लाग्यो। इस, बट्टा लगेर जाँदैछ साथीहरू, के गर्नु गलेर।
कस्तो लागिरहेछ?
कस्तो लाग्नु, रिस उठाएको उठाएको यहाँ मलाई।
ठिक रिसाउ त।
तेरो शान्तिले यहाँ आउनु दिँदैन।
अँ ठिक ल। रिस त खतरा छ त। रिस त खतरा छ त।
किन?
नाइ मलाई जस्तो भारी बोकेर यार आफै रिसाउँछ हौ त्यत्तिकै, आफै रिसाउँछ हौ त्यत्तिकै।
Control, control, Uday.
यहाँ खुसीले हेर नि त्यहाँ गत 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 भइरहेछ। मेरो झन् पसिना यहाँ। कहाँ हिँडेको म यहाँ?
कहाँ हिँड्नु अब, कुटुम्ब बोकेर हिँडेँ म, खोलै खोला जान्छु।
खोला त यता पो त।
म अर्कै खोला जाने हो। साथीहरू पानी पर्दै थियो, निको भयो। यो पानीले पनि नक्कल गर्छ कि यहाँ, पानीले पनि प्र्याङ्क गर्नु खोजेको होला कि हामीलाई। ए बट्टा सट्टा बोकेर पानी पानी छ फेरि यता कुलो पनि, के गर्नु। अनि अब चाहिँ घर गएर टक्कसँगले रेस्ट गर्ने हो, आराम गर्ने हो। अलैँची घारी छ यता। यो मान्छे एउटा न्यु खोजेको खोजेको मसँग जतिखेर पनि, के गर्नु, हानिदिन्छु छुरी, चलिदिन्छु सिलगढी। बम्बई से आया मेरी दोस्त, दोस्तों की सलाम करो।
ओ भ्यागुती
फाइनली यो यसको सिरुको उयो चाहिँ को कसले खानुभयो ठोट्ने।
भ्यागुती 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 ओ भ्यागुती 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 भ्यागुती
पहिला चाहिँ हामीले चुइगमको रूपमा खाइन्थ्यो यसलाई। आमा के कति गरा होला। ए साथीहरू धानको बिउ पनि यो तल्लोको चाहिँ भावना भन्ने केटीको होला, यो चाहिँ हाम्रो हो।
ओ भ्यागुती भ्यागुती भ्यागुती।
ऊ
ओ बाइकको मारीमा
खोइ ऊ माथि भावनाको घर हो, कालिदासको घर। यहाँ चाहिँ धानको बिउ पलाइसकेछ। यो दुईवटा हाम्रो, अनि यो तल्लो हाम्रो, अनि त्यो सान्तारको यो ठुलो नपलाइ चाहिँ भावनाको। यो पर चाहिँ हाम्रो घर रहेछ साथीहरू। त्यो पर देखिरहने डाँडा बाक्सिला दिप्सु। ल त हिँडेको झोला बोकेर हौ, बिस्तारै हिँड्नु के साह्रो स्पिड हौ।
बिस्तारै हिँड नि।
अब आइयो गाउँघरको। शान्ताको भइसक्यो। शान्ता शान्ता के गर्छ, सुत्छस् हो शान्ता? टेल्याङ टेल्याङ हेरौँ न को को छन्। यो संसारमा घरहरू शान्ताको बेकमबली फुल बेकमबली भन्यो भने झुनै पनि भिडियो थियो। ल बेकमबली त ल हाम्रो यो कमलको फुल पनि काटेको थियो। ओ शान्तु को हो? आमामामा
मलाई नदेख्न मेरा हालत खराब है।
शान्ता त राम राम ला भगवान्।
मेरा हालत।
म आज आउँछ भने थाहा थियो।
ए उहिले तैँले मलाई भन्छस् कि भन्दैनस् भनेर मात्रै मैले यसो गेस गरेको, तर
मैले सरप्राइज दिनु खोजेको।
ए
कसम भने
गाइस यो यति झुटी छ नि, मैले भन्छ अनि ओइ भन्छ अनि कहिले आउँछस् भनेको घर आइपुगिसकेको।
सरप्राइज दिनु खोजेको हो। सरप्राइज दिनुलाई नभनेको हो कि छ्या।
भोलिपल्ट यसो उयोबाट आएर हेर्छु त निनी घरमा आइरहनुहुन्छ, होइन कहिले आउनु भनेको अहिले आइपुगेको भनिरहनुहुन्छ। तपाईँ मात्रै आउनुभयो भनेको सुषमा पनि आएको भन्दै नि त।
सो स्याट भिडियो चाहिँ कस्तो भइरहेको रहेछ साथीहरू, गमला पनि छैन त सबै सुकेर। अब म यसलाई सब साफ गरिदिन्छु। मैले पहिला एउटा फुल चोरेर लिएको, अहिले यस्तो भएको छ। यो चोरेर लिएको है साथीहरू, पहिला स्कुलबाट आउँदा। रातो कत्रा फुल छ यसको, म पछि फुलेपछि देखाउँछु। केरा घरमै छ, केरा पनि हाम्रो चाहिँ घरमै छ है। टक्क लाएर 3-4 घडी रहेछ, 4 घडी आमा। शान्ताले चाहिँ यहाँ अस्ति पूजा गरिरहेको थियो, पूजाको जाँड आज देउताको जाँड यस्तो मिठो होला। अब यहाँ छान्दैछ है साथीहरू।
मात्र कोदो
कोदोको यी गाउँै गाउँ छ बिचरा, फुस्रै धुस्रै भएर छानिराखेको छ।
नघिनाउने हात त फेरि सफा छ नि।
म चाहिँ आज भिडियो चाहिँ इन्ड गर्दैछु, हिजो चाहिँ इन्ड गर्नु पाइनँ, त्यही भएर म आज गर्दैछु साथीहरू। अनि यो भिडियो चाहिँ के कस्तो लाग्यो सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला, सबैजनाले मन परेमा लाइक कमेन्ट पनि गरिदिनु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि मेरो यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद, मनदेखि नै मिठो माया छ सबैजनालाई। अनि साथीहरू म फेरि यस्तै यस्तै भिडियो लिएर आउनेछु, फेरि पनि त्यति बेलासम्म पर्खेर बसिदिनु होला भन्ने मलाई चाहिँ आशा छ साथीहरू, बसिदिनुहुन्छ भन्ने आशा छ। अनि त्यही हो साथीहरू, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि फेरि भेटौँला साथीहरू, यति भन्दै म यो भिडियो चाहिँ यहाँ एन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू, फेरि भेटौँला।